फेरि पनि सबैलाई welcome छ। अब हामी आजको भिडियोमा चाहिँ सुपरभाइज्ड इमेज क्लासिफिकेसन भनेको के हो र यो कसरी गर्ने भन्ने कुराहरू हेर्छौँ। त्यसको लागि चाहिँ हामीसँग अलरेडी पहिलाको भनौँ न क्लिप गरेको इमेज चाहिँ हामीले हेर्नु पर्यो, जसमा चाहिँ हामीले चाहिँ ब्यान्डहरूको चाहिँ कम्बिनेसन गरेर 5 हामीले चाहिँ नेचुरल कलर र फल्स कलर भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। 5 4 3 भनेको चाहिँ तपाईँको के छ त यो भेजिटेसनलाई हुन्छ भने 4 3 2 हामीले चाहिँ यो तपाईँको के छ त 4 3 2 ब्यान्डको चाहिँ कम्बिनेसन गरेर हामीले नेचुरल कलर चाहिँ हेर्ने गर्छौँ है। यो चाहिँ Landsat in case of Landsat 8 9हरूमा चाहिँ हामीले 4 3 2 ब्यान्डको चाहिँ कम्बिनेसन रेड ग्रिन र ब्लू ब्यान्डको कम्बिनेसन भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो भनेको चाहिँ हाम्रो नेचुरल कलर हुन्छ है। ल अब हामीले चाहिँ हेर्नुहोस् त, अब यो सुपरभाइज इमेज क्लासिफिकेसन भनेको चाहिँ के हो भन्दा हाम्रो चाहिँ जति पनि इमेज छ यो इमेजमा भएको चाहिँ तपाईँको के छ भिजुअल इन्टरप्रिटेसनको बेसिसमा, जस्तै भिजुअली यसरी हेरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै यो भनेको फरेस्ट एरिया हो भनेर आइडेन्टिफाई गर्न सक्छौँ नि त हामीले। हेर्नु त हो। अब हामी के गर्ने भन्दाखेरि यो फरेस्ट एरियामा चाहिँ स्याम्पलहरू दिने के, यसरी ट्रेनिङ स्याम्पल भन्छौँ हामीले। त्यो स्याम्पलहरू दिएर चाहिँ यस्तो टाइपको चाहिँ अथवा यस्तो किसिमको ब्राइटनेस भएको चाहिँ जति पनि इमेजमा भएको चाहिँ फिचर्सहरू छ त्यसलाई चाहिँ हामीले फरेस्टमा चाहिँ क्लासिफाईको लागि भनौँ न उ गरेर चाहिँ गर्छौँ है। त्यस कारणले गर्दाखेरि अब यो कसरी गर्ने भन्दाखेरि फर्स्टमा हामीले चाहिँ यहाँ हेर्नु त, हामीले जुन इमेजलाई क्लासिफाई गर्ने हो त्यो इमेज चाहिँ यहाँ सिलेक्ट हुनु पर्यो। जस्तै मेरो त अहिले त एउटा मात्रै छ र यो भएको हो। तपाईँको यो टेबल अफ कन्टेन्टमा धेरै इमेज छ भने तपाईँले के गर्नु पर्यो, फर्स्टमा चाहिँ कुनलाई क्लासिफाई गर्ने हो त्यसलाई चाहिँ यसरी सिलेक्ट गर्नु पर्यो है त। सिलेक्ट गरिसकेपछि अब हामीले के गर्नु पर्यो, ट्रेनिङ स्याम्पल दिनु पर्यो। ट्रेनिङ स्याम्पल दिनको लागि चाहिँ जस्तै तपाईँको के छ त भन्दा यहाँ हेर्नु त, जस्तै यो यहाँ तपाईँको के छ त ट्रेनिङ स्याम्पल म्यानेजरमा जाने, अहिले हाम्रो कुनै पनि स्याम्पलहरू दिएको छैन। र तपाईँको के छ भन्दा यो ड्र पोलिगन भन्ने छ, ड्र पोलिगनमा क्लिक गर्ने, एकदमै जुम गर्ने र तपाईँलाई लागेको फरेस्ट छ भने यसलाई चाहिँ यसरी हामीले स्याम्पल बनाएर दिन सक्छौँ। हेर्नु त अब यो मेरो यो एक्स्ट्रा क्लिक भयो, यसलाई हामीले यसरी सिलेक्ट गर्ने र यसरी डिलिट गर्न सकिन्छ है। र त्यस्तै गरेर तपाईँले होल इमेजभरि नै तपाईँको के छ त यसरी स्याम्पल दिन सक्नुहुन्छ। तर तपाईँले स्याम्पलिङ गर्दाखेरि रिप्रेजेन्टेटिभ पार्टको हुनु पर्यो होइन, सबै ठाउँमा पर्ने किसिमले चाहिँ हामीले स्याम्पल दिनु पर्यो, यतापट्टि नि उतापट्टि पनि है, सबै ठाउँमा चाहिँ यसरी सिलेक्ट हुने गरेर चाहिँ हामीले दिनु पर्यो है स्याम्पल। यसरी नै हामीले के गर्नु पर्यो भन्दा सबै ठाउँमा पर्ने गरेर हामीले स्याम्पल दिनु पर्यो है, फरेस्टको भनेर यसरी स्याम्पल दिनु पर्यो है, ताकि सबै ठाउँमा परोस्। यो यस्तो प्रपर्टिज भएको पनि के हो त फरेस्ट नै हो, यो भनेको के हो त फरेस्ट नै हो भनेर मैले दिएँ सपोज है। हजुरले अझ एकदमै माइन्युटली अझ जुम गरेर पिक्सल पिक्सल सिलेक्ट गरेर तपाईँले क्लासिफाई गर्नुपर्ने हुन्छ है त। मैले अहिले जस्ट इक्जाम्पलको लागि म गर्दैछु, तपाईँले एकदमै प्रिसाइजली गर्नको लागि चाहिँ एकदम जुम गर्ने र तपाईँको पिक्सल लेभलमा चाहिँ सिलेक्ट गरेर चाहिँ हामीले ट्रेनिङ स्याम्पलहरू दिनुपर्ने हुन्छ। यसरी हामीले चाहिँ स्याम्पलहरू दिइसकेपछि हेर्नुहोस् त, यसरी हामीले स्याम्पलहरू चाहिँ ट्रेनिङ स्याम्पलहरू दिइसकेपछि चाहिँ के गर्नु पर्यो भन्दा यो जति पनि हामीले दिएको स्याम्पलहरू छ यो स्याम्पललाई हामीले के गर्ने, यसरी सिलेक्ट गर्ने, यसरी सिलेक्ट गर्ने र हामीले यहाँ चाहिँ के छ त मर्ज ट्रेनिङ स्याम्पल भन्ने छ, यसलाई मर्ज गर्ने र नेम चाहिँ फरेस्ट FOREST भनेर लेख्ने, कलर पनि के छ त अथवा तपाईँले यहाँ चाहिँ भेजिटेसन भनेर लेख्न पनि सक्नुहुन्छ है, VEGETATION vegetation लेख्ने र कलर पनि तपाईँको के छ त भेजिटेसनको कलर राख्न सक्नुहुन्छ है त। ल एउटा हामीले के छ त भन्दाखेरि फरेस्टको चाहिँ स्याम्पलहरू दियो। अब सेकेन्डमा के छ त भन्दाखेरि हाम्रो यस्तो खालको हेर्नु त, यो भनेको चाहिँ हाम्रो एग्रिकल्चर ल्यान्ड जस्तो लाग्छ मलाई। अब यो हो कि होइन भनेर हजुरले चाहिँ आइडेन्टिफाई गर्नु पर्यो फर्स्टमा होइन। यदि तपाईँको यो चाहिँ एग्रिकल्चर ल्यान्ड हो भन्ने भयो भने हामीले के गर्ने भन्दा हेर्नु त, यो चाहिँ तपाईँको एग्रिकल्चर ल्यान्ड हो जस्तो लाग्यो भने यो हो कि होइन भनेर चिन्नको लागि चाहिँ तपाईँले फर्दर के छ त भन्दाखेरि हाम्रो चाहिँ ल हाम्रो चाहिँ के छ भन्दा यो यसो तपाईँले यो चाहिँ नेटमा पनि सर्च गर्न सक्नुहुन्छ है। जस्तै हामीले चाहिँ तपाईँ natural colour, false colour, agriculture भनेको 652 को ब्यान्डको चाहिँ कम्बिनेसन गरेर हामीले हेरौँ है। यो चाहिँ एग्रिकल्चर हो कि होइन भनेर हेर्नलाई 652 लगाएर हेरौँ त। ल हेरौँ त, अब ल हेर्नुहोस् है त। हो, अब यो भनेको के हो त हाम्रो सबै एग्रिकल्चर ल्यान्ड हो है त। त्यस कारणले अब हामीले चाहिँ यो कलरलाई पनि हामीले छुट्टै अब हामीले स्याम्पलको रूपमा दिनु सकिन्छ है। यसरी स्याम्पलको रूपमा हामीले यसलाई पनि दिन सक्छौँ र यो भनेको हाम्रो लागि के हो त एग्रिकल्चर ल्यान्ड हो। हेरौँ त, यो भनेको के हो त एग्रिकल्चर ल्यान्ड हो। तपाईँले पिक्सल पिक्सल सिलेक्ट गर्नुपर्ने हुन्छ है त। मैले अहिले छिटो छिटो गरेको छु। तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा पिक्सल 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 सिलेक्ट गरेर गर्नुपर्छ, अदरवाइज चाहिँ क्लासिफिकेसन चाहिँ तपाईँको के छ त एकुरेसी कम हुन्छ है त। यसरी तपाईँले पिक्सल नै सिलेक्ट गरेर चाहिँ क्लासिफिकेसन गर्नुपर्ने हुन्छ है। ल हेर्नु त, यतापट्टि पनि छ, सबै ठाउँमा पर्ने किसिमले चाहिँ हामीले यसरी स्याम्पलहरू ड्र गर्दै हामीले के के छ त यसरी स्याम्पलहरू ड्र गर्दै अनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ है त। ल यस्तै गरी तपाईँले पनि सबै ठाउँमा पर्ने किसिमले यसरी होल इमेजमा पर्ने किसिमले चाहिँ स्याम्पलिङ गर्नुपर्ने हुन्छ है। अनि ट्रेनिङ स्याम्पल चाहिँ दिनुपर्ने हुन्छ है त। यसरी तपाईँले सबै ठाउँमा चाहिँ ओभरअल रिप्रेजेन्टेटिभ हुने खालको चाहिँ तपाईँले ट्रेनिङ स्याम्पलहरू दिनु पर्यो है त। यो सबै के भयो त हाम्रो जति पनि हामीले स्याम्पलहरू दिएका छौँ यो सब स्याम्पलहरू भनेका चाहिँ लागि एग्रिकल्चर ल्यान्ड हो। ल यसरी तपाईँले दिइसकेपछि ल यो दिइसकेपछि हाम्रो चाहिँ सेकेन्ड स्टेप भनेको चाहिँ के हो त यो यहाँदेखि यहाँसम्मको चाहिँ यसरी मर्ज ट्रेनिङ स्याम्पल गर्नु। यो भनेको एग्रिकल्चर ल्यान्ड, यसको पनि कलर हामीले त्यही अनुसारको बनाउँ। ल अब हेर्नु त यहाँ वाटर बडी सिलेक्ट गर्न कति सजिलो छ। यो भनेको के हो त हाम्रो वाटर बडी हो है त। तपाईँले पनि के गर्नु पर्यो फेरि वाटर बडीको पनि स्याम्पलहरू सिलेक्ट गर्नु पर्यो है त। यसरी हाम्रो चाहिँ स्याम्पलहरू सेलेक्ट गर्नु पर्यो वाटर बडीको है। ल यसरी तपाईँले अझ धेरै सिलेक्ट गर्नु होला, म यहाँ एकछिन पज गर्दै सिलेक्ट गर्दै गर्छु। ल हेर्नुहोस् है, यस्तै गरी तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा यो भेजिटेसनको पनि यस्तै गर्नु पर्यो, एग्रिकल्चर ल्यान्डको पनि त्यस्तै गर्नु पर्यो, वाटर बडीको पनि त्यस्तै गर्नु पर्यो, तपाईँले ब्यारेन ल्यान्डको पनि के गर्नु पर्यो त्यस्तै किसिमले चाहिँ ट्रेनिङ स्याम्पल दिनु पर्यो र सेटलमेन्टको पनि त्यस्तै गरी ट्रेनिङ स्याम्पलहरू चाहिँ दिनु पर्यो है त। यो दिइसकेपछि अब हामीले बल्ल के गर्ने त क्रिएट अ सिग्नेचर फाइल भन्ने ठाउँमा चाहिँ गएर क्रिएट गर्ने है। यो क्रिएट गरिसकेपछि सबैजनाले के बुझ्नु पर्यो भन्दा हामीले यो क्रिएट गरेको सिग्नेचर फाइल चाहिँ कहाँ लगेर राख्नुपर्छ भन्दाखेरि यस्तो फोल्डरमा लगेर राख्नुपर्छ जुन फोल्डरमा चाहिँ को नेमिङमा चाहिँ स्पेस हुनु हुँदैन। जस्तै सिग्नेचर फाइल गरेर स्पेस दिनुभयो भने त्यस्तो फोल्डरमा चाहिँ यो चाहिँ तपाईँको के छ त सपोर्ट गर्दैन। त्यस कारणले गर्दाखेरि यस्तो यहाँ हेर्नु त SIGNAT मात्रै लेखेको छ नि त यो फोल्डरको नाम, भनेको चाहिँ फोल्डरको नाममा चाहिँ के हुनु भएन भन्दाखेरि स्पेसिङ हुनु भएन। अब मैले चाहिँ के गर्छु भन्दाखेरि जस्तै यो सिग्नेचर फाइल चाहिँ कुनै नेम दिएर मैले सेभ गर्छु। जस्तै यहाँ चाहिँ तपाईँको के छ त SIGNATURE signature भनेर मैले सेभ गर्छु। यहाँ तपाईँले यसमा चाहिँ के दिनु भएन भन्दा स्पेसहरू चाहिँ दिनु भएन है त। यो भइसकेपछि सेभ गर्ने, अनि त्यसपछि यो सेभ भयो है। यो सेभ भइसकेपछि हामीले कहाँ जाने, क्लासिफिकेसनमा जाने अनि म्याक्सिमम लाइकलीहुड क्लासिफिकेसन भन्नेमा क्लिक गर्ने है। यो क्लिक गरिसकेपछि हामीले क्लासिफिकेसन गर्ने फोल्डर कुन हो त मोरङ जिल्लाको हो। त्यस कारणले यहाँ दुईवटा सिलेक्ट भयो। यहाँ चाहिँ तपाईँको के छ त यो अनसुपरभाइज भन्दा पनि हामीले चाहिँ मोरङ जिल्लाको चाहिँ क्लासिफिकेसन गर्ने हो। र सिग्नेचर फाइल चाहिँ कहाँ छ भन्दा हामीले चाहिँ जुन ठाउँमा सिग्नेचर फाइल राखेका छौँ त्यो ठाउँबाट गएर ल्याउनु पर्यो है त। जस्तै मैले चाहिँ सिग्नेचर फाइल चाहिँ यहाँ लगेर सेभ गरेको छु है। जस्तै सिग्नेचर भनेको सिग्नेचर भन्ने चाहिँ नाम दिएर मैले सेभ गरेको छु। त्यो सिग्नेचर फाइल चाहिँ तपाईँले यहाँ अपलोड गर्नु पर्यो। र आउटपुट फोल्डर चाहिँ मैले चाहिँ तपाईँको कुन ठाउँमा लगेर सेभ गर्ने हो त्यहाँ लगेर तपाईँले पनि सेभ गर्नु पर्यो। मैले चाहिँ SUPERVISE supervise.tif भनेर सेभ गरेँ है त। र मैले अनि ओके गर्छु है त। ल हेर्नु त, अब हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि क्लासिफिकेसन यो चाहिँ के भयो त भन्दा सुपरभाइज्ड इमेज क्लासिफिकेसन भयो है। यो चाहिँ के भयो, सुपरभाइज्ड इमेज क्लासिफिकेसन भयो।